Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन। बसमा छैन, ट्रकमा छ कि ट्र्याक्टरमा छ? बस बस भाइ बस, कति उभिन्छस्, खुट्टा दुखिरहेको होला भनेर नि। फिल्मी स्टाइल। चलचित्रको सङ्गीतको कुरा म गर्छु भनेको थिएँ। चलचित्रको सङ्गीत गीतहरू 4 अथवा 5। गीतहरूको प्याटर्न हेर्नुहोस्। सुरुमा हिरो सहरबाट गाउँतिर जान्छ, गाउँतिर जाँदाखेरि हिरोइनी नाचिरहेका हुन्छन्, खोलाको छेउ किनार डाँडा पाखा छहरा पहरा लहरासँग झुल्दै हिरोइनले गाउँछिन्। त्यही बेलामा हिरोले देख्छ, लुकी लुकी हेर्छ, कति औली अग्ली भए नाप्नलाई गाह्रो टाइपको। त्यसपछि हिरो र हिरोनीको बिचमा भेट हुने प्रसङ्ग एउटा हुन्छ। पछाडि गुन्डाले हिरोनीलाई एकचोटि ऱ्याक गर्छ, किडन्याप गर्छ, के हुन्छ त्यो बेलामा हिरोले ढाङ्ग जान्छ, बचाउँछ। बचाएर लगेपछि I love you I love you, माया प्रीतिको एउटा गीत, दुईवटा गीत भयो। बिचमा केही कारणले तिनीहरूको बिचमा बिछोड हुनसक्छ, त्यो बेलाको एउटा सेन्टिमेन्टल सङ, मायाले यसरी मार्यो लौन नि खुत्रुकै पार्यो यो सोझो गाउँलेको छोरोलाई, अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। लडिएलाई फेरि यो टाइपको। त्यसपछि अर्को एउटा गीत चाहिँ के हुन्छ, आइटम सङ हैन, उद्रेको चल्ली छ है तै पनि लाइन्छ। के चाहिँ हुन्छ अलिकति लोक भाकाको यसो संस्कृति जोगाउने लोकगीत, जस्तो काली पनि देखेँ मैले, गोरी पनि देखेँ मैले, गाउँ तर आज मैले के देखेँ के देखेँ, गाउँघरकी छोरी सय गोरी देखेँ, यो टाइपको। र लास्टमा फेरि हिरो हिरोइनीहरूको मिलन हुन्छ, त्यसपछि एउटा गीत त चाहियो। 4वटा अथवा 5वटा गीतहरू हुन्छन् एउटा चलचित्रमा। लेडिज एन्ड जेन्टलम्यान, चलचित्रमा जति पनि टर्नहरू हुन्छन् त्यो 3 पल्ट हुन्छ, 2 पल्ट पनि हुँदैन र 4 पल्ट पनि हुँदैन, त्यो हुन्छ 3 पल्ट। आखिर किन? यसको जवाफ अहिलेसम्म कसैले पनि प्राप्त गरेको छैन भनियो भने गल्ती हुन्छ, किनभने बनाउनेहरूलाई त थाहा छ नि त, हामी हेर्नेलाई थाहा नहोला, बनाउनेलाई थाहा छ किन 3 पल्ट नै राखेको। साउलाई तपाईँलाई थाहा छ किन राखेको 3 पल्ट मात्रै? थाहा छैन नि, बनाउनेलाई थाहा छ, मलाई पनि छैन। चलचित्रमा 3 पल्ट फर्काइन्छ, न 4 पल्ट फर्काइन्छ, न 2 पल्ट फर्काइन्छ। त्यस्तै अरू पनि धेरै फर्मुलाहरू छन् जसको बारेमा अनुमान गर्न सकिन्छ। चलचित्रमा कुनै नायकको नायिका छैन, मान्नुहोस् 3-4वटा हिरो छन्, जुन हिरोको हिरोइन छैन सम्झिनुहोस्, त्यो फिल्म सिद्धिँदासम्ममा हिरोनी नभएको बिजोड हिरो मर्छ, मर्छ, कन्फर्म मर्छ। त्यो मार्नकै लागि राखेको हेर्नुहोस्। कुनै पनि फिल्ममा हिरोको हिरोनी राखिदिएको छैन भने त्यसको अर्थ बुझ्नुहोस्, त्यसलाई मार्नै राखेको हो। चलचित्रमा अर्को एउटा विशेषता हुन्छ, सबैको कमन फिचर भनौँ न, एउटा हिरो हिरोनी हुन्छन्, पहिलेदेखिको माया प्रीति उनीहरूको बिचमा हुन्छ, बिचमा अचानक एउटा रिकुटे देखा पर्छ। रिकुटे भन्ने थाहा छ नि, लाउरे टाइपको क्या, बिचमा टच्च आइपुग्छ त्यो चाहिँ, अथवा लाउरे नहुन पनि सक्छ। रिकुटे बिचमा आइपुग्छ, रिकुटेको प्रेममा ती हिरोइनी पर्छिन्, पहिलेको हिरोलाई बिर्सिन्छन्, प्रेमका विभिन्न चरणहरू अगाडि बढ्दै जान्छन्, अगाडि बढ्दै जान्छन्, अगाडि बढ्दै जान्छन्। तर हेर्दै जानुहोस् फिल्मको अन्त्यसम्ममा त्यो नयाँ आएको हिरो मर्छ र त्यसले त्यो दुईटा पहिलेको हिरो र पहिलेको हिरोइनीको हात यस्तो मिलाइदिन्छ र त्यसपछि सास जान्छ उसको। क्या मिठो तरिकाले मर्छ भने नि फिल्मको मान्छे, के भन्नुपर्ने हो पुरा भनेर मात्रै मर्छ। पुरा भनेर त्यो बेलामा मर्दैन मान्छे जतिखेर सस्पेन्स राख्नुपर्छ। सस्पेन्स फिल्म हो भने चाहिँ पुरा बोलिसकेर मर्दैन, नत्र भने हरेक फिल्ममा बुढो बाउ मर्ने भने यस्तो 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 इच्छा प्रकट गरेर अनि बल्ल मर्छ। हेर्नुहोस् त कस्तो मजाको मृत्यु फिल्ममा। फिल्ममा पनि त्यसरी नै मर्छु भन्ने थाहा भए जस्तै वास्तविक जीवनमा पनि मर्छु भन्ने थाहा हुने भने धेरै मान्छेका लगानीहरू फस्ने थिएनन् होला, डुब्ने थिएनन् होला, र सँगसँगै मान्छेले गार्डनहरू पनि भेट्दैन थिए होला, त्यो पनि छ। चलचित्रको अर्को विशेषता, चारवटा फाइट छ भने पाँचवटा गीत, पाँचवटा गीत छ भने चारवटा फाइट, पाँचवटा फाइट छ भने चारवटा गीत, चारवटा फाइट छ भने पाँचवटा गीत, यसरी निर्माण गरिएको हुन्छ। अब रुना ढोना आदि इत्यादि चाहिँ छँदैछ। चलचित्र जीवन्त भएन भनेर धेरै मान्छेहरूले भन्छन्, त्यसको कारण के हो भन्दा फाइट। चलचित्रको फाइट नै चलचित्र जीवन्त नबन्नुको एउटा मुख्य कारण हो। फाइट हेर्नुहुन्छ भने एकजना हिरोले 50-60 वटा गुन्डालाई बुरुङ उडाइदिन्छ। उडाउन पनि यस्तो उडाउँछ नि, यहाँबाट हिरोले एक हानिदियो भने सिधै गएर कपडा पसलको त्यो माथि सटरमा ठोकिने, माथि माथि बाँकी रहेमा। यहाँबाट एक ढुसुङ हानिदिने भने चिया चौतारीको उता त्यो उता सीताराम गोकुल मिल्स भन्ने छ नि, हो त्यहाँ गएर ठोकिन्छ। यहाँबाट च्यापस मात्र यस्तो डुरुङ्ग हान्ने भने चुइँ उडेर उता पछाडि ग्लास पसलमा पुग्छ। हिरो यस्तो पावरफुल हुन्छ। फेरि हिरो कस्तो हुन्छ, एकदम पढाइया हुन्छ, पढ्ने मात्रै हुन्छ, त्यसले स्पोर्ट्स केही खेले हुँदैन। गुन्डाहरू पुरै जिम गर्छन्, बडी बिल्डर हुन्छन्, यत्र यत्र ध्यान भएका फाइट खेल्ने, कराते सराते बक्सिङ सक्सिङ सब सिकेका हुन्छन्। केही नसिकेको हिरोले 50-60 वटा सिकेको गुन्डाहरूलाई ठाउँको ठाउँ ठेगान लगाइदिन्छ। त्यो हिरोहरूलाई हो नि त एसियाडमा सेलेक्ट गर्नुपर्ने, गर्दैनन्। अनि कहाँबाट आउँछन् हिरो? एउटा कुरा। अर्को कुरा, फिल्मको फाइट जीवन्त हुँदैन भन्नुको कारण के हो भन्दाखेरि मान्छे वास्तविक जीवनमा फाइट खेल्यो भने, मान्छे यदि वास्तविक जीवनमा फाइट खेल्यो भने सबभन्दा पहिले हातले खेल्छ, हातले सकेन भने डन्डाले हान्छ, डन्डाले पनि सकेन भने खुकुरीले हान्छ, खुकुरीले सकेन भने बन्दुकले हान्छ, बन्दुकले पनि सकेन भने त्यतिखेर बमले उडाइदिन्छ। हाम्रो वास्तविक जीवनको फाइटको सिद्धान्त यही हो। फर्स्टमा हातले हान्ने, हातले हान्दा सकेन भने डन्डीले हान्ने, डन्डीले हान्दा सकेन भने त्यतिखेर खुकुरीले छप्काउने, खुकुरीले सकेन भने बन्दुकले हान्ने, बन्दुकले सकेन भने बमले उडाइदिने हो। यो हो नि त वास्तविक जीवनको जीवन्त फाइट। फिल्ममा हुन्छ के, फर्स्टमा चाहिँ बम बारुद बुडुङ बुडुङ पड्किन्छ, त्यसपछि गोलीले हान्छ, त्यसपछि अनि खुकुरीले हानाहान हुन्छ, त्यसपछि डन्डीले हान्छ, त्यसपछि लास्टमा हातैले ढिच्याउ ढिच्याउ फाइट खेलेर अनि घाँटी थिचेर मेन गुन्डालाई मार्छ हिरोले। हो, यही हो जीवन्त नभएको चलचित्र। चलचित्र जीवन्त नहुनुको कारणै यही हो। अनि हिरोले भिलेनले कहिलेकाहीँ बन्दुक लिएर आउँछ र लास्टमा हान्दा के हुन्छ, मेन भिलेनको छोरो भिलेन र हिरो चाहिँ फाइट खेलिरहेको हुन्छ होइन, उताबाट बाउ गुन्डा मेन भिलेन आउँछ, बन्दुक यस्तो ताक्छ होइन, त्यतिखेर चाहिँ हिरो र गुन्डा यस्तो, छोरो गुन्डा यसरी फाइट खेलिरहेको हुन्छ, उताबाट गोली हान्न सम्झिनुहोस्, यस्तो यस्तो गरिरहेको हुन्छ, अनि हिरो चाहिँ यता हुन्छ, गुन्डा चाहिँ यता हुन्छ सम्झिनुहोस्, उताबाट ठिक्क गोली हान्ने बेलामा चाहिँ यस्तो गर्छ र यता गुन्डाको छोरो गर्छ, गुन्डाको छोरोलाई यहाँ छातीमा ड्याङ्ग गोली लाग्छ, ठाउँको ठाउँ ठहर। अब गुन्डा उता अगाडि हुन्छ हेर्नुहोस्, त्यसपछि अब छोरो यतापट्टि छोरो ढलिसकेको हुन्छ, अनि हिरो त त्यहीँ उभिरहेको हुन्छ नि त। त्यही बेलामा अब चाहिँ यो मौकामा हिरोलाई हान्नुपर्छ भनेर फेरि उताबाट गुन्डाले हान्ने बित्तिकै हिरो उता साइड लाग्छ, गुन्डाको श्रीमती छोरो गुन्डाको आमा उताबाट छोरो भन्दै आइरहेको हुन्छ, त्यही बेला छातीमा ड्याङ्ग लाग्छ, आमा पनि स्वाहा, बाँकी रह्यो जम्मा एउटा गुन्डा। त्यही बेलामा आमा चाहिँको सास गइसकेको हुँदैन, अनि त्यो भन्न बाँकी हुन्छ डाइरेक्टरले सिकाएको कुरा, अनि त्यो भनेर मात्रै बल्ल मर्नु पर्यो, तपाईँले गरेको पापको सजाय मेरो छोराले भोग्नु पर्यो। एकदम सजिलो गरी मर्छ फेरि गुन्डाहरू फिल्ममा। अर्को के हुन्छ, हिरोले यस्तो फाइट हान्छ, ढुचाङ हानेपछि गुन्डा चुइया उडेर जान्छ, गर पर गाडीमा ठोकिएपछि गाडी कच्याक कुचुक हुन्छ, तर त्यो गुन्डाको शरीर चाहिँ तोडफोड हुँदैन, फेरि फलामभन्दा बलियो मान्छे हुन्छ फिल्ममा। अर्को फिल्मको विशेषता के हुन्छ भने हिरो र गुन्डा बिच चोकमा फाइट खेल्छन्। चिया चौतारीको साउजी सम्झिनुहोस्, तपाईँको पसलमा कोही आएर फाइट खेलेर तपाईँको चाहिँ यस्तो सोकेसहरू टाकटुक फुटाइदियो भने त्यसको क्षतिपूर्ति ती फाइट खेल्ने तिर्नुपर्छ कि पर्दैन? उनीहरूको आफ्नो कुरा होला, तर तपाईँको तोडफोड भयो भने त तिर्नु पर्यो नि, तर फिल्ममा तिर्दैन। चटपटेवालाहरूको चटपटे ध्वस्त, ठेलामा तरकारी बेच्नेहरूको ठेलाको तरकारी स्वाहा, गोलबेडा किचेर कच्या कुचुक, सुन्तला किचेर जुस हुन्छ, माटामा मिसिन्छ, क्षतिपूर्ति हुँदैन। अर्को विशेषता के छ भने लास्टमा चाहिँ के गर्छ, हिरोहरूसँग केही जोड नचलेपछि गुन्डाले हिरोइनलाई किडन्याप गर्छ। गुन्डाले हिरोइनलाई किडन्याप गरेर लगेपछि लाँदा लाँदै जहाँ पुर्याउनु पर्ने हो त्यो अड्डामा पुग्ने बित्तिकै हिरो टक्क आइपुग्छ। हिरोइनलाई कहाँ लाँदैछ गुन्डाले भन्ने कुरो हिरोले नहेरिकन थाहा पाउँछ। त्यसको कारण चाहिँ के हो भन्दा जुनसुकै फिल्मको लास्ट क्लाइमेक्स भनेको चोबार। गुन्डाले लाने ठाउँ भनेकै चोबार हो, हिरोलाई थाहा भइसक्यो, हिरो गएर सिधै चोबारमा खोज्छ, भेटिहाल्छ।
गुन्डाले चोबार नलगेर अर्को कुनै ठाउँमा लग्ने भने त्यतिखेर हिरोको अनि तालुबाट पसिना निस्किन्छ। गुन्डाले हिरोनी किडन्याप गरेर धुलीखेल लग्ने भने हिरो सिधै चोबार जान्छ। एउटा फिल्मको त क्लाइमेक्स सिन छ भनेपछि आर्यन सिग्देन 3 दिन अगाडि चोबारमा गएर चिया खाँदै बसेर रहेछन्। क्लाइमेक्स भनेपछि पक्कै यहीँ हो भनेर। यस्ता छन् चलचित्र निर्माणका तरिका र चलचित्र निर्माणका पद्धति। यही फर्मुला, यही रटान, यही तरिका जसलाई दर्शकले पनि बुझेका छन् र निर्माताले पनि बुझेका छन्। बुझिसकेका कुराहरूमा फेरि दोहोऱ्याई तेह्र्याई देखाउँदाखेरि दर्शकले मनोरञ्जनमा कमी भएको महसुस गर्नु त स्वाभाविकै हो। आखिर यो निर्माण पद्धति ठिक छ कि छैन, एउटा गम्भीर समीक्षाको जरुरी देखिएको छ। आखिर कहिलेसम्म चल्छ यही चलचित्र निर्माणको formula?
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।